पुरुषको कहाँ जान्छ दृष्टि, किन बित्यो नारीमा यो हेर्ने दृष्टि।
नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका 7 रूपाकोट सोतामा रहेको जनता आधारभूत विद्यालयमा। केही दिन अघि मैले एउटा पिक्चर सार्वजनिक गरेको थिएँ, महिलाहरूको चाड हरितालिका तीज त्यहाँ प्रोग्राम हुन गइरहेको छ भनेर मैले सार्वजनिक गरेको थिएँ। आज हामी त्यो कार्यक्रममा उपस्थित भएका छौँ। हामी यस विस्तृत रूपमा कुराकानी गर्नको लागि रूपाकोट युवा क्लबका अध्यक्ष श्री कपुर भण्डारीज्यूलाई जोडेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद, धन्यवाद।
विशेष गरी आज महिलाहरूको हरितालिका तीज, महान चाड हरितालिका तीज, त्यसबारेमा केही बताइदिनु, त्यसपछि हामी प्रश्न गर्छौँ।
यो खास गरी रूपाकोटमा विद्यमान रहेको एउटा चालचलन वा रीतिथिति, हाम्रो संस्कृति पर्वलाई मनाउने क्रममा यसभन्दा अगाडि हाम्रा अग्रज दाइ दिदी काका काकीहरूले यही ठाउँमा सडिम सन्धा युवा क्लबको मार्फत धेरै कार्यक्रम गर्नुभयो र यसपालि पनि हामी उहाँहरू नभए तापनि कोही विदेशमा हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ, तर हामी युवा अहिले युवाको धेरै जामा धेरै सङ्ख्या पनि यसपालि छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा यो हाम्रो ठाउँलाई खल्लो नबनाऊ भन्ने हिसाबले र यहाँको चालचलनको हिसाबले पनि हामीले यसपालि यसरी कार्यक्रम गर्न सफल हुन्छौँ होला भन्ने हाम्रो विश्वास छ।
हजुर।
खास गरी यो हाम्रो चलेको चलन चल्तीहरूलाई यथावत राखौँ, युवाहरूमा पनि केही तिजको महत्त्व जगेर्ना गरौँ भन्ने हिसाबले चाहिँ आज हामीले यसरी कार्यक्रम गरिरहेका छौँ।
जसरी यस धेरै कार्यक्रमहरू म हजुरहरूका देखिरहन्छु, यो प्रश्न चाहिँ उचित होला नहोला, यो कार्यक्रम राख्दाखेरि हजुरहरू आफ्नै रूपाकोट युवा क्लबको तर्फदेखि पैसाहरू जो पनि खर्च आउँछ, कोही पालिकाको तर्फ आउँछ कि वार्डको तर्फ आउँछ कि कोही आफ्नै पर्सनल आउँछ नि, के हो नि यो?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो खासमा रूपाकोट युवा क्लब भनेको कस्तो क्लब हो भने विगत 1-2 वर्षदेखि यो 2078 सालमा स्थापना भयो। खास गरी यो देउसी भैलो कार्यक्रमबाट स्थापना भएको क्लब हो।
हजुर हजुर
यस क्लबले फजुल खर्च भन्दा पनि केही सामाजिक काम गर्ने हेतुले मात्रै गरेको छ। 2078 सालमा हामी भैलो खेल्ने क्रममा ब्लड प्रेसरले हानेर एउटा हाम्रो रोगी हुनुहुन्थ्यो मनबहादुर मगर, जुन पाल्पा प्रवासमा हुनुहुन्थ्यो, उहाँलाई ब्लड प्रेसरले हानेको थियो।
हजुर हजुर
त्यति बेला हामीले देउसी भैलोबाट खेलेको आफ्नो खर्च पनि हेरेर केही मात्रामा उहाँलाई हामीले सहयोग गरेका थियौँ भने केही वर्ष एक वर्ष हामी बिचमा डिस्टर्ब भयौँ र गत वर्ष हामी भैलो खेलेर यही प्राङ्गणमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यतिखेर हामीले निःशुल्क सुगर तथा बाथरोग परीक्षण गऱ्यौँ, जसमा 325 जनाले चाहिँ स्वास्थ्य लाभ लिएर यहाँ जानुभयो।
हजुर
अहिले पनि हामी विशुद्ध यही क्लबबाट हाम्रो पालिका वडाबाट नभइकन हामीले यहाँका युवाहरू जुन यहाँबाट होटल व्यवसाय गर्नुभएको छ, कहिले अरू व्यवसाय गर्नुभएको छ, उहाँहरूसँग सहयोग मागेर आज हामीले यसरी कार्यक्रम गर्दैछौँ। यो हाम्रो चाहिँ व्यक्तिगत क्लबले आफूले सक्दो मिहिनेत गरेर मानिससँग पैसा मागेर चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ सम्पन्न गर्ने तयारीमा छौँ।
यो स्वास्थ्यप्रति सम्बन्धितशील विषय हुनाले हजुर कार्यरत पनि हुनुहुन्छ भन्ने मलाई जानकारी प्राप्त भएको थियो। त्यो के हो भने आगामी दिनमा केही कार्यक्रम ल्याउँदै हुनुहुन्छ भन्ने पनि हामीलाई खबर प्राप्त भएको थियो, त्यसको बारेमा केही चोटो मोटो।
खास गरी म नेसनल बाथरोग सेन्टर बुटोल शाखामा कार्यरत छु।
हजुर
अहिले अब केही समय फुल टाइमर नभए पनि हामी शिविरहरू विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू गर्ने र हाम्रो बुटोलको भाटभेटिनको साइडमा रहेको छ त्यो चाहिँ।
हजुर हजुर
अहिले पनि अब हामी रूपाकोट युवा क्लबले चाहिँ अब तयारीमा रहेको एउटा कार्यक्रम चाहिँ छ, त्यो कहिले कहाँ गर्ने भन्ने अझै फिक्स भएको छैन। यो सम्भवतः त्यो कार्यक्रम चाहिँ महिलाहरूको लागि हुनेछ। यसभन्दा अगाडि हामीले बात जहाँ पुरुष महिला बालबालिका सम्पूर्णको गरेको थियौँ भने अबको कार्यक्रम चाहिँ महिलाहरूको हितको लागि वा महिलाको केही कुरा आफूलाई रोग लागेर पनि व्यक्त गर्न नसकेका कुराहरूलाई डाक्टरहरू ल्याएर उहाँलाई भिडियो एक्सरको मार्फतबाट खास गरी हामीले गर्न खोजेको कार्यक्रम चाहिँ के हो भन्दा प्रारम्भिक चेक जाँच क्यान्सरको, पाठेघरमा क्यान्सरको चेक भनेर हामीले यो तयारीमा छौँ।
हजुर
यो कति कति गर्ने कहिले गर्ने भन्ने हाम्रो क्लबले डिसाइड पनि गर्दैछ।
हजुर
हामी अब यो प्लानिङमा फेरि हाम्रो एउटा बैठक बसेर के कसरी कहाँ गर्ने भन्ने तयारीमा छौँ।
हजुर। जस्तो अब मैले यहाँ देखेको हजुर रूपाकोट युवा क्लबको पेजले पनि सार्वजनिक गरिरहेको छ, त्यहाँ जो आजको तीजको प्रोग्रामको लागि धेरैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ रुद्रावती?
हजुर, आज यसरी सम्भवतः म पहिलो अध्यक्ष भएर यो कार्यक्रम गर्दैछु। यसभन्दा अगाडि म सदस्यकै रूपमा थिएँ।
हजुर
आज हाम्रो बोली वचनलाई, हाम्रो एउटा आग्रहलाई मजाले मानेर हाम्रा दाइ दिदीहरूले, अङ्कल काका काकीहरूले यसरी हामीलाई सहयोग गरेर जुन प्रोत्साहन गर्नाले उहाँहरूको हामीले धन्यवाद दिएर त कहिले पनि सकिँदैन। आगामी दिनमा उहाँहरूको मार्गदर्शन अनुसार हामी हिँड्न मिल्न सकिन्छ कि भन्ने एउटा प्रेरणा पनि हो। सधैँ गरी यसरी हेर्न मिल्यो, उहाँहरूको आशीर्वाद सधैँ यस्तै कार्यक्रमहरू गर्न सकियो भन्ने आशा पनि छु। उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। आगामी दिनमा उहाँहरूको सुखीमय जीवनको पनि म कामना गर्छु।
अब यहाँको कार्यक्रम चाहिँ पुरा पुरा म समेट्ने पुरा कोसिस गर्नेछु। हजुरसित भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ।
हजुर,
रुपाकोट युवा क्लबका अध्यक्ष कपुर भण्डारी लगायत रुद्रावती न्युज हेरेर बसिरहनु दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद यो क्वेसनको लागि पनि।
हजुर,
हामी यो रुद्रावती न्युज चाहिँ हामी हेरिरहेको छौँ। सकेसम्म हाम्रो स्थानीय स्तरबाट एउटा सञ्चालित न्युज पत्र पत्रिकाको एउटा माध्यम बनेको छ। हामीले केही कुरा आफूले फेसबुकबाट थाहा नभए पनि हजुरहरूको मार्फत सर थाहा पाउनु पायौँ। आगामी दिनमा सम्पूर्णले जो जो मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँको पेजलाई सब्सक्राइब गरिदिनु, लाइक गर्नु, कमेन्ट गर्नुहोस् र आगामी दिनमा यस्तै विशेष विशेष खबरहरू ल्याओस्, महत्त्वपूर्ण घटनाहरू पनि हामीले थाहा नभएको घटना पनि दर्शकमा यसरी प्रस्तुत गरोस्। आगामी दिनमा अझै सक्रिय पत्रकारको रूपमा देख्न पाइयोस्, त्यही नै शुभकामना दिन्छु।
धन्यवाद। रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज यस कार्यक्रमका सञ्चालक युवराज भण्डारीजी हुनुहुन्छ, उहाँ समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
हजुर नमस्कार, तपाईँलाई पनि स्वागत छ हाम्रो यस कार्यक्रममा आएर तपाईँले यो प्रत्यक्ष प्रसारण लगायत हाम्रो चाहिँ यो एउटा पोजिटिभ कुराहरू सबै कुराहरूलाई तपाईँले चाहिँ एउटा यो अचलको सोसल मिडियामा लैजानु भएको छ, त्यसको लागि तपाईँ सञ्चालक रुद्रावती न्युजलाई पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ।
खास गरेर मैले देखेको यति जनताहरू आउनुभएको थियो, यहाँ चिसो सेभेन अप भनिन्छ, नास्ता चाउचाउ भनिन्छ, पानीहरू वितरण गर्नुभएको थियो। त्यो कसैले सौजन्य गर्नुभएको थियो कि रुपाकोट युवा क्लबले जो गरेको नि?
हामीले पहिला रुपाकोट युवा क्लब चाहिँ मिटिङ बस्यौँ र अब हामीले त्यस बेला गर्मी हुन्छ, पानी पनि दिनुपर्छ, नास्ता पनि केही भए पनि दिनुपर्छ सहभागी टिमलाई। त्यसपछि हामीले अरू व्यवस्था पनि गर्न सकेको कुराहरू गर्नुपर्छ भन्ने थियो।
हजुर
यसै क्रममा चाहिँ हामीले पानी पनि यहाँ क्लबले पनि खरिद गर्यो र केही सौजन्य जस्तो सुमन नेउपाने, त्यसपछि गएर हाम्रो चाहिँ कमल भट्टराई लगायतले सौजन्य पनि गर्नुभयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाउचाउ नास्ताको रूपमा चाहिँ हाम्रो क्लबले पनि अलिकति खरिद गर्यो र केही पेटी फेरि हाम्रो चाहिँ यहीँ व्यावसायिक तीर्थ दाईले पनि गर्नुभयो।
हजुर हजुर
र चिसो फेरि हाम्रो अहिलेको द्वितीय पुरस्कार सौजन्य स्वर्गीय बुवा सूर्यमणि भण्डारीको स्मृति तथा माता चुमाकला भण्डारीको सम्मानमा शङ्कर प्रसाद भण्डारीज्यूले चिसोको व्यवस्था गर्नुभयो र यो सम्पूर्ण यहाँ आमा बुवा दिदीबहिनी दाजुभाइहरूले सहयोग गरेर यो आज कार्यक्रम सञ्चालन गर्न गएका छौँ।
हजुर हजुर
यसै क्रममा मैले थोरै प्रायोजकलाई पनि सम्झन चाहन्छु।
हजुर
मुख्य प्रायोजकको रूपमा प्रेसिडेन्ट ग्रुपका अध्यक्ष आदरणीय दाजु शङ्कर भण्डारी हुनुहुन्छ।
हजुर
त्यसपछि यहीँ आज स्वर्गीय पिता सूर्यमणि एवं माता चुमाकलाका छोरा शङ्कर भण्डारीले द्वितीय पुरस्कार गर्नुभएको छ भने तृतीय पुरस्कारमा हाम्रा चाहिँ युवा लगानीकर्ता गोकुल भण्डारीले चाहिँ सौजन्य गर्नुभएको छ।
हजुर
सान्त्वना यहीँ हाम्रा क्लबका सक्रिय सदस्य श्री महाशर्मा भण्डारीले गर्नुभएको छ। उत्कृष्ट नृत्यमा हाम्रो चाहिँ एउटा युवा व्यवसायी भन्नुपर्छ, अहिले युवा सिद्धबाबा सुनचाँदी पसलका प्रोपराइटर सन्तोष सुनारले गर्नुभएको छ।
हजुर।
वेशभूषा, अनुशासन, त्यसपछि गएर उत्कृष्ट चाहिँ वाद्यवादनलाई बर्मा भण्डारी र धनदेवी होटलका प्रोपराइटर धनबहादुर बलालले सौजन्य गर्नुभएको छ र अन्य सहयोगी पनि यहाँ अतुलनीय सहयोग गर्नुभएको छ, जसले गर्दा हामी उहाँहरूप्रति सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु, जसले नगद दिनुभएको छ, जसले तन मन वचन सबैले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूप्रति मेरो आजको कार्यक्रम सञ्चालक एवं यस क्लबको सचिव को तर्फबाट र यो क्लबको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आज मैले हजुरसित कुरा गर्नुको उद्देश्य भनेको आज मैले ठाउँ ठाउँमा गएर रिपोर्टिङ गर्दाखेरि कसैले कहाँबाट पानी कहीँ गएर ल्याउनु पर्थ्यो, कहीँ गएर धेरै सङ्घर्ष गर्नुभएको थियो। आज यसरी हजुरहरूले प्रत्यक्ष ठाउँको ठाउँ पानी लगायत नास्ता लगायत यी इत्यादि दिँदाखेरि धेरै खुसी लाग्यो र म हजुरसित दुई चार शब्दहरू जोडिन चाहेको मात्र हो। आज यस कार्यक्रममा अब लगभग लगभग यो कार्यक्रम समाप्त हुन पनि गइरहेको छ, त्यस विषयमा के भन्नुहुन्छ?
हजुर हो, हामीले के गर्यौँ भने युवा, मैले एउटा चाहिँ उद्घोष पनि गरिसकेको थिएँ, वृद्ध आमाको अध्यक्षता स्थानीय सरकारको आतिथ्यता, महिलाहरूको उच्च सहभागिता र युवा वर्गहरूको उच्च सक्रियताका साथ यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामी आज क्लबको अध्यक्षता गरेनौँ, वयोवृद्ध आमाको अध्यक्षता गऱ्यौँ र वृद्धहरूलाई हामीले सम्मानजनक आसन ग्रहण गरायौँ र अशक्त कोही छ भने हामी सम्पूर्ण हाम्रो आयोजकको जुन स्वयंसेवक भाइ बहिनीहरूलाई सहजीकरण गर्न भनेर हामी यहाँ आयौँ।
हजुर हजुर
र हामी एउटा यो संस्कृतिको जगेर्नासँगै यो एउटा मिलन कार्यक्रम पनि हो। दिदीबहिनीहरूको एउटा परम्परागत नै तीजमा चाहिँ चेलीको महान पर्व पनि भन्ने गरिन्छ। यो महान पर्वलाई हामीले जगेर्ना गर्नुपर्छ। त्यसमा चाहिँ दिदीबहिनीहरूलाई दुःख दिन हुन्न, हामी युवाले कसिएर गर्नुपर्छ। जसरी तिहारमा हाम्रा लागि दिदीबहिनीहरूले विभिन्न व्यञ्जनहरूसहित रातभरि दुःख गर्छन् र अर्को दिन हामीलाई खुसी पार्छन्, त्यस्तै हामीले तीजमा पनि महिलाहरूलाई गर्नुपर्छ, आमा दिदीबहिनीहरूलाई, हाम्रै दिदीबहिनीहरूलाई गर्नुपर्छ भनेर आज यो कार्यक्रम सञ्चालन गऱ्यौँ। सबै सहयोगी मनहरूलाई म हार्दिक आभार व्यक्त गर्दै र म व्यस्तता कारण पनि मलाई युवा साथीभाइहरूले तपाईँले कार्यक्रम सञ्चालन गर्नुपर्छ, यो पदमा सचिव पदमा बसिदिनुपर्छ सर भनेर रिक्वेस्ट गरे। उहाँ युवाप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँ रुद्रावती न्युजले आज यहाँ आएर प्रत्यक्ष प्रसारण गर्नुभएको छ, हाम्रा रिपोर्टिङहरू गरिरहनु भएको छ। तपाईँको अतुलनीय सहयोगप्रति पनि हामी आभार व्यक्त गर्छौँ। हामीले धेरै तपाईँको सहयोगको ऋणी त तिर्न सक्दैनौँ होला जस्तो लाग्छ, तर पनि तपाईँले यो जुन देखाउनु भएको सक्रियतालाई तपाईँ पनि एक युवा भएको कारणले बुझ्नुहुन्छ भन्ने हामी आभारी छौँ।
होइन,
आगामी दिनमा पनि तपाईँको सहयोगको अपेक्षा गरेका छौँ।
मेरो लगभग लगभग प्रश्न पनि अन्तिम हुन अझै लास्ट प्रश्न रह्यो एउटा, किन भन्दा यसभन्दा पहिला पनि मैले यस रुपाकोट युवा क्लबका अध्यक्ष श्री कपुर भण्डारीज्यूसित पनि मैले कुराकानी गरेको थिएँ। मेरो प्रश्न यो रह्यो, यिनी कार्यक्रमहरू गर्दा यसभन्दा पहिला पनि हजुरहरूले बृहत स्वास्थ्य शिविर कार्यक्रम पनि गर्नुभएको थियो, अब पनि एउटा केही कार्यक्रम स्वास्थ्य शिविरकै बारेमा आउँदैछ भन्ने मलाई सूत्रको हवालेबाट खबर पनि प्राप्त भएको छ। यिनी कार्यक्रमहरू गर्नको लागि कोही पालिकाबाट, कोही वार्डबाट, कोही केन्द्रीय सरकारबाट केही बजेट आउँछ कि आफ्नै यही रुपाकोट युवा क्लबको तर्फबाट गर्नुहुन्छ?
तपाईँले प्रश्न गर्नुभयो स्वास्थ्य शिविर हामी बृहत भैलो कार्यक्रममा म त्यसको संरक्षकको रूपमा पनि काम गरेको थिएँ।
हजुर
भैलोबाट उठेको रकम हामीले मनोरञ्जनतर्फ लानु हुँदैन, समाजमा केही गर्नुपर्छ भनेर हामीले स्वास्थ्य शिविर गऱ्यौँ।
हजुर
लगभग हामीले 115 जनाको बाथरोग सम्बन्धी परीक्षण गऱ्यौँ, ल्याब यहीँ ल्यायौँ र त्यसपछि फेरि महिलाहरूको यो हरितालिका तीज हो, हामीले जगेर्ना गर्नुपर्छ, हामीले गर्न यो गऱ्यौँ।
हजुर हजुर
र यसपछि हामी योजनामा छौँ, ठ्याक्कै यो गर्ने भन्ने छैनौँ।
हजुर
स्वास्थ्यसँग पनि जोडिएर स्वास्थ्यबाट पनि हामीलाई सहयोग हुन्छ।
हजुर
कपुर भाइले स्वास्थ्यमा काम गर्नेबाट उता जोडिएका छन् र यहाँका युवाहरूको उच्च सक्रियताका साथ चाहिँ हामीले अब के काम गर्नुपर्छ भने यसपछि बल्ल हाम्रो निर्णय हुने हो, यहाँ अरू निर्णय भएको छैन।
हजुर।
अहिलेलाई हामीले चाहिँ त्यस्तो योजना बनाएका छैनौँ।
अन्त्यमा युवराज भण्डारी भनेर रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म के भन्न चाहन्छु भने यस क्लबको सचिव एवं आजको कार्यक्रम सञ्चालकको हैसियतले यो 2081 सालको हरितालिका तीजको पावन अवसरमा यो रुद्रावती न्युज हेरेर बस्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ।
हजुर।
यो तीज भड्किलो नभएर संस्कृति जोगाउने र आपसी मित्रताहरूलाई प्रहण गर्ने एउटा चाहिँ तीज बनोस् भन्न शुभकामना दिन चाहन्छु। र आज यस्तो यो भव्य कार्यक्रम श्रोतामा राख्न सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने हाम्रा सहयोगी दाईहरू, आमाहरू, बुवाहरू सबैलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरूको सुझाव, सल्लाह र सहयोग बिना हामी अघि बढ्न सक्दैनौँ। हामी त मात्र एउटा योजना लिएर हिँडेर कार्यक्रम सफल बनाउन खोजेका मात्र हौँ। तपाईँहरू एउटा मलाई पोजिटिभ के लाग्यो भने ल यहाँ गर्नुपर्छ। हामीले हिजो बिहान स्वर्णिम सन्ध्या पनि खोलेर गरेका थियौँ। हामी आज कता कता भइयो, कोही पनि छैनौँ, तिमीहरूले जगेर्ना गरेको कार्यक्रमलाई गर, के कति गर्नुपर्छ भनेर हामीलाई सहयोग गर्दा हामीलाई सहयोगको यहाँ भारी वर्षा भएको छ। अब हामीले यहाँ हिसाब किताब गरिसकेपछि केही रकम रह्यो भने हामी सामाजिक कार्यमा लाग्छौँ। त्यो हिसाब किताब अहिले भएको छैन, भर्खर हुने कुरो पनि भएन, भर्खरसम्म नगद चाहिँ सहयोग भइरहेको छ। त्यसकारण अब यो कामलाई हामीले अन्य कुरामा नै सामाजिक कार्यमा चाहिँ लाग्छौँ। अरू सबै क्लबका साथीहरूले पनि सामाजिक कार्यमा लाग्ने हो भनेर हामी अघि बढेका छौँ। हिसाब किताब गर्छौँ बसेर र हिसाब किताबमा बचत रकम भयो भने हामी चाहिँ त्यसलाई सामाजिक कार्यमा लाग्छौँ।
हजुर हाम्रो रुपाकोट युवा क्लबको यो सोचलाई म एकदम हृदयदेखि नै धन्यवाद भन्दै अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। यसरी दुई चार शब्द राखिदिनु भयो रुद्रावती न्युजमा, धेरै धेरै धन्यवाद।
हस्, तपाईँ पनि आएर यहाँ सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। आज हामी उपस्थित भएका थियौँ चन्द्रकोट गाउँपालिका 7 सोताममा रहेको श्री जनता आधारभूत विद्यालयको रिपोर्टिङको लागि उपस्थित भएका थियौँ। यहाँका पिक्चरहरू, यहाँका तस्बिरहरू, यहाँका भिडियोहरू हामीले अलमोस्ट रिपोर्टिङ गरिसकेका छौँ। रुद्रावती युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।